हेलो गाइज, नमस्ते। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशा राखेको छु। आजको नयाँ एपिसोडमा हजुरलाई स्वागत छ। हामी आएका छौँ क्याम्पिङको लागि। हामी चार पाँचजना चाहिँ एकदम नयाँ ठाउँमा नयाँ अनुभव लिएर हजुरलाई देखाउने भनेर आज चाहिँ हामी यस्तो ठाउँमा आउँछौँ। लगभग हेर्न सक्नुहुन्छ, एकदम पहाडै पहाड छ, ढुङ्गै ढुङ्गा यस्तो छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। त्यहाँ पनि पानी छ, उता खोला छ, हेर्न सक्नुहुन्छ। अनि यहाँ यो भित्तामा चाहिँ हामीले चाहिँ चट्ट तिरपाल सिरपाल हालेर हल्का, हामीसँग टेन्ट छैन गाइज होइन, अब बिस्तारै बिस्तारै पछि भविष्यमा चाहिँ टेन्ट लिनुपर्छ, अनि त्यो पनि हजुरलाई भिडियो हालिदिन्छौँ। यहाँ चट्ट हामी चाहिँ अब क्याम्पिङ गर्छौँ, यहाँ खानेकुरा खान्छौँ, खाजा खान्छौँ। अनि हजुर आज चाहिँ भन्नुपर्दा हामीले आज चाहिँ हामी अब चिकन बनाउँदैछौँ होइन। सबैभन्दा पहिले खाजा खाएर चिकन चाहिँ अब तेल नहालिकन, अब तेल अब स्वास्थ्यको लागि पनि धेरै नराम्रो भन्छ होइन। यसपालि चाहिँ हामीले चिकन पानी बिनाको चिकन बनाएर हजुरलाई देखाउँदैछौँ र पानी बिना चिकन हामी खाँदैछौँ आज। र स्वास्थ्यको लागि एकदम लाभदायक छ अरे भनेर चाहिँ हामी त्यो ट्राई गर्दैछौँ आज। हामीसँग रहनु होला हाम्रो पुरै भिडियोहरूलाई। हस् त, हामी यहाँबाट अब स्टार्टिङतिर लाग्दैछौँ। अब हजुर हामीसँग रहनु होला। हेलो गाइज, हाम्रो कृष्ण लडौले भर्खर हाम्रो चाहिँ अब त्रिपाल टाँग्ने काम भइरहेको छ हेर्नु सक्छ हजुरहरूले। हाम्रो बोस चाहिँ यहाँ समीर बोस चाहिँ माथि यहाँ चढेर एकदम चढिएर बनियान हुनुहुन्छ।
बनिया ए तान्न है।
हाम्रो लाटो सर यहाँ हुनुहुन्छ एकदम, हाम्रो कालो सालो यता हुनुहुन्छ।
यो टुप्पो तान्न।
एकदम घाम लागिरहेको छ, घाम चाहिँ खतरा छ। हामी चाहिँ खोलाको छेउमा बसेको छौँ, हेर्न सक्नुहुन्छ हजुरहरूले। गाइज हाम्रो अब त्रिपाल लागिसकेको अवस्था छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। त्रिपाल लागिसक्यो, आगो पनि बलिसकेको अवस्था छ, आगो पनि बलिसकेको छ। चट्ट आगो पनि बल्ल धेरै मुस्किल आगो बालियो। यता हाम्रो लाटो सरले के भन्दैछ यता, यस्तो ठाउँमा छौँ। अब लगभग अब खाजाको लागि हामी सुरुवात गर्दैछौँ गाइस। यस्तो छ, अब एक समस्या थियो, हामी तिरपाल दिएको फाटेको तिरपाल दिएको गाइस, हेर्न सक्नुहुन्छ। यसरी हामी ढुङ्गामा यो गाछीलाई काटेर बाँसलाई यसरी राखेको छौँ। हामी थोरै सेटअप गर्छौँ बिस्तारै। कति पानी छ भाइ यहाँ? ए मोटो भाइ कति पानी छ? पतले भाइ न न न अलिकति नुहाउनुपर्छ मजाले, रमाइलो गरेर आएको होइन। ल इन्जोय गर, ल इन्जोय।
मजा आइरहेको छ, दामी छ एकदम।
दामी छ आज क्याम्पिङ कस्तो मजा भइरहेछ, दामी छ।
ए मजा दामी छ।
ल ओके, ल ओके। गाडी हेर्न सक्नुहुन्छ है, माकुराले छोडेको छैन, हेर्नु माकुरालाई खाइरहेको छ हेर्नु पानीमा, हेर्न सक्नुहुन्छ। पानीमा पनि छोडेको छैन माकुरा, हेर्नु गाइस, पानीमा पनि छोडेको छैन। आम्मामा कति दिनको भोको थियो गाइस, छोडेको छैन हेर्न सक्नुहुन्छ। पानीमा पुरा जम्पिङ गरेर गइरहेको छ, ढुङ्गाको कापमा पुगिसकेको हेर्न सक्नुहुन्छ। पानीमा पनि छोडेको छैन, लास्टै भोको थियो जस्तो लाग्छ। हाम्रो कटिङ तयार भइसकेको छ हेर्न सक्नुहुन्छ हजुरहरूले। अब यसलाई धुने काम भइरहेछ। ल गाइस हाम्रो अब कुखुरा काटेर चाहिँ धुने काम भइरहेछ, हेर्न सक्नुहुन्छ हजुरहरूले। हाम्रो लाटो सर एकदम खतरा तरिका धोइराख्नु भएको छ। अब धुन्छ। कृष्ण के गरेको बेटा? हाम्रो चाहिँ आज आन्द्रा भुँडी खाने प्लान छ। हाम्रो सलिम भाइले चाहिँ आन्द्रा भुँडी एकदम साफ गरिरहेको छ, एकदम खोलाको बिचमा हेर्नु गाइस। यता पनि पानी छ, यता पनि पानी छ, खोलाको बिचमा हो यो। हेलो गाइस, हामी चाहिँ लसुन अदुवा कुट्नको लागि ठाउँ नपाएर कतै यहाँ गएर छ पारीहरूसँग चाहिँ। यहाँ चाहिँ खतरा सिलौरा जस्तै ठाउँ छ यतातिरबाट। गाइस हामी चाहिँ पखालेर एकदम अर्ग्यानिक तरिका लसुन अदुवा खोर्सानी कुट्दैछौँ। पानी पनि हल्का छिटाइरहेको छ। चट्ट अब यस्तो ठाउँ छ हेर्न सक्नुहुन्छ हजुरहरूले। हाल त चट्ट एकदम साफ भइसकेको छ। अब चाहिँ अब लसुन अदुवा खोर्सानी हाम्रो समीर पन्तजीले हालिराख्नु भएको छ गाइस।
यसलाई चट्ट एकदम मजाले एकदम कुटेर ढुङ्गामा एकदम अर्ग्यानिक तरिकाले यस्तो ठाउँ छ, एकदम ओडार छ, माथि पनि ढुङ्गा छ, ढुङ्गा कापमा यस्तरी हामीले यस्तो ठाउँमा चाहिँ लसुन अदुवालाई खोर्सानीलाई किनिरहेको छौँ। र खोर्सानीको पिरो एकदम नाकमा आइसकेको छ मेरो त अहिले। हरियो खोर्सानी एकदम ताजा एकदम अर्ग्यानिक खोर्सानी हो। यस्तो ठाउँमा यस्तो ठाउँ छ। हामीले चाहिँ यता पनि ढुङ्गै ढुङ्गा छ गाइस, हेर्न सक्नुहुन्छ। हामीले चाहिँ पर टेन्ट लगाएको छौँ, यतापट्टि अब पकाउने आगो पनि बलिरहेको छ, हेर्न सक्नुहुन्छ।
हेर्न
यसले गर्दा अघि चाहिँ त्यहाँ पारी गएको थिएन हामी, पारी चाहिँ अलिकति साफ गर्दा पनि यसो कुट्दाखेरि फोहोर आएको कारणले गर्दा लसुन हामी त्यहाँ कुट्यौँ नकुटेपछि हाम्रो कटिङ मास्टर एकदम के अरे भैँसी होइन लसुन अदुवा के अरे लसुन अदुवा किच्ने मास्टरहरूलाई चाहिँ एकदम अर्ग्यानिक तरिकाले हेर्नु।
भैँसी
पानी त्यहाँ पानी छ, यता पानी यता पानी छ भने चाहिँ यहाँ चाहिँ चट्ट छाता ओढाएर हल्का पानी छिटाएको अवस्था छ।
माथि त
छाता ओढाइ एउटा हाम्रो समीर पन्तजीले चाहिँ कालु सालोलाई चाहिँ एकदम सपोर्ट गरेर एकदम कुटिरहेको छ। यता हाम्रो भविष्यले एकदम कटिङ मास्टर खतराहरूले कटिङ हानिरहेको छ, खतरा आमा हात त खतरा चलेछ गाइस, हेर्नु सक्नुहुन्छ हजुरहरूले, खतरा हात चलेछ।
भविष्यको फललाई
उतापट्टि हाम्रो लाटो, यतापट्टि हाम्रो लाटो सरले चाहिँ यहाँ हामी आएकोमा यो ढुङ्गाको कापमा चाहिँ अब प्राउन खुवाइसकेको छ नास्ताको लागि, धेरै धेरै भयो। यहाँ चाहिँ खुर्सानीको फ्राई निकालिसकेको छ, ल ठिक छ। ल यहाँ हाम्रो पनि नास्ताको लागि चाहिँ मासु ग्रेभी पाकिसकेको अवस्था छ। मासु ग्रेभी हाम्रो लाटो सरले पकाएको हेर्न सक्नुहुन्छ। यता अझ सेटअप गर्न बाँकी छ। यता सलाद काट्ने काम भइरहेछ हाम्रो टोलीबाट है, यता सलादहरू काट्ने काम भइरहेछ। एकदम पानीको बिचमा सबैतिर पानी पानी छ, पानीको बिच हेर्न सक्नुहुन्छ। यतापट्टि हाम्रो लाटोको छोरा एकदम बिन्दासमा बसिरहेको छ गाई, हेर्न सक्नुहुन्छ। लाटोको छोरा बिन्दासमा छ, आफै खेलिरहेको छ केटाकेटी मान्छे। यहाँ चाहिँ हाम्रो एकदम अर्ग्यानिक फ्रिजमा चाहिँ यता हुनुहुन्छ पानी मोही कोक राखेको छौँ अर्ग्यानिक फ्रिजमा पानीको बिचमा। यतातिर माहौल यस्तो छ हेर्न सक्नुहुन्छ। पानी हल्का छिटाइराखेको छ अहिले पनि, यस्तो छ हेर्न सक्नुहुन्छ। अब हामी खाजाको लागि सेटअप तयार गर्दैछौँ।
खै उता ग्लास, उता ग्लास।
हेलो साथीहरू, हाम्रो खाजा तयार भइसकेको छ। अब चाहिँ लगभग कति बज्यो साथीहरू, कति बज्यो? लगभग 1:30 बज्यो।
एक आधी
हामी लगभग हिँड्न चाहिँ 9 बजी हिँड्यो घरबाट, आउँदा आउँदै ठाउँ कता ठाउँ खोज्दा खोज्दा यति टाइम लाग्यो। हामी चाहिँ लगभग 12:30 बजेबाट खाजा बनाउन सुरु गरेको, टेन्सन लगायो। अनि अहिले खाजा खाने बेला चाहिँ अहिले कति बज्यो?
साढे
1:30 बजिसकेको छ। अब हाम्रो खाजा तयार त्यो अवस्थामा छ र खाजा लगाउने काम भइरहेको छ हेर्न सक्नुहुन्छ हजुरहरूले। हामी चाहिँ यहाँ यस्तो अब टेन्टको तल चाहिँ खोला, यस्तो खोलाको कापमा यता पनि खोला हेर्न सक्नुहुन्छ। यस्तो ठाउँमा चाहिँ आएर हामी चट्ट
सबैले थाहा छ।
अब खाजासाजा हाल्ने यहाँ सलाद तलादको सेटअप भइरहेको छ, चिसो हाल्ने काम भइरहेको छ यहाँ। यस्तो ठाउँमा छ, एकदम दामी रोमान्टिक ठाउँ छ हेर्न सक्नुहुन्छ यहाँ। माथि हामीलाई पानी आए पनि खासै गाह्रो पर्दैन। यतातिर ढुङ्गाको पहाड छ हेर्न सक्नुहुन्छ हजुरहरूले, यता पनि ढुङ्गाको पहाड छ, यता पनि ढुङ्गाको पहाड छ हेर्न सक्नुहुन्छ हजुरहरूले। यस्तो ठाउँमा छ हामी।
र
हाम्रो लाटो सर सबैले मिलाइ मिलाई हालिरहेको छ हेर्न सक्नुहुन्छ हजुरहरूले। घाम पनि हल्का लागिरहेको छ हेर्न सक्नुहुन्छ है। यता पनि पहाडै छ, घाम पनि लागेको छ। अघि त पानी छिटाइरहेको थियो गाइस, यता पत्थरकै पहाड छ हेर्न सक्नुहुन्छ माथितिर पनि। अब चाहिँ माहौल ठिक होला जस्तो लागिरहेछ।
त्यो
ल गाइस, हाम्रो सलादको सेटअप भइसकेको छ। हाम्रो यता बडी बिल्डर सर हुनुहुन्छ, खतरा एकदम। खाना चाहिँ 5 किलो जमाले हान्नुहुन्छ अरे आज, त्यो प्लान छ। यता सलादको सेटअप भइसकेको छ, हेर्नुहोस् खाजाको सेटअप पनि भइसकेको छ हेर्नुहोस् हजुरहरूले। अब हामी सुरु गर्दैछौँ, छिटोभन्दा छिटो, सबैलाई भोक लागिसकेको छ। हाई हाम्रो समीर पन्त। गाइस हाम्रो सेटअप लगभग खाजाको तयार भइसकेको छ हजुरहरूले। सररमा एक सेटअपले हुन्छ, चट्ट गरेर यस्तरी आएको छ, एकदम दामी छ हेर्न सक्नुहुन्छ। हेलो साथीहरू, हाम्रो अब
यो राख्नु
तल राख्नु न, तल तल राख्नु।
खाजा काम सुरु भइरहेको छ।
फोन राख्नु।
अब चाहिँ हामी खाजा खानु पर्छ जस्तो गाइस। अब सबैभन्दा पहिला के गर्छ साथीहरू, अब सबैको हाम्रो रेडी भइसकेको छ।
चेस।
चेस गरेर हाम्रो चिसोले चेस सर, चेस ल चेस हामी डाक्टर सरलाई। ल हामी सबभन्दा स्टार्टिङ चाहिँ अब कोकोबाट स्टार्टिङ गर्दैछौँ गाइज होइन। अब हजुर के कस्तो लागिरहेको छ एकदम? हामी चाहिँ अब माथि टेन्ट लगाएर खोलाको छेउमा बसिरहेको छ हामी। यसरी हामी खाजा खाँदैछौँ र खाजा खाने सुरु गर्छौँ साथीहरूलाई। एकदम चिसो फिल भयो। हामीले यो कोकोलाई चाहिँ पानीमा राखेको थियौँ, अर्ग्यानिक फ्रिजमा हामी राखेको थियौँ, भर्खर निकालेको हामीले। सबैभन्दा अब सुरुमा चाहिँ यो चिकन चेक गर्नु पऱ्यो कस्तो छ भनेको। सानो भएको र सानो भएको दिएको कस्तो बनाउँदै हो हामी चाख्छौँ साथीहरू। एकदम दामी बनाएको छ। फेरि खाजा पनि साथी रमाइलो भइरहेछ, दामी।
एकदम खतरा दामी, एकदम ठिक छ, एकदम दामी मिठो।
हामी के छ मैले चाहिँ यता यता हेर्दा भन्नु पऱ्यो। ठिक छ, नास्ता के छ, मिठो पकाएको छ। गाई चाहिँ हरियो खोर्सानी तेरो नुनमा भुटेको। दामी। गाई चाहिँ मलाई फिरा परेछ। एकदम दामी हरियो खोर्सानी एकदम। अहिले लगभग 1:30 बज्यो। बिहानै हामी केही पनि खानु चिया खाएको थियौँ। चिया खाएर आएपछि चाहिँ लास्टै भोक लाग्छ सबैलाई। हामी टोलीलाई नुहाए पनि थोरै अल्छी लगाएर पाकेको थिएन, नपाकेपछि के खाने अब। अनि बल्ल बल्ल आगो नबल्ने, हल्का पानी पनि परेको थियो, हल्का दाउरा पनि भिजिरहेको थियो। बल्ल बल्ल पाकेपछि अब खायौँ। अन्त एकदम कम्फर्ट फिल भएको छ अहिले, एकदम मजा आएको छ। यसपछि हामी नुहाइँदै गरेर एकदम मजाले भरे हामी खाना पाएर खानेछौँ। हजुर सबै भिडियो हाल्नेछौँ। अन्त एकदम फटाफट खाने सुरु भइरहेछ। पन्ध्र सर त्यो त ठिक छ नि
हजुर एकदम मिठो।
उठ न उठ।
एकछिन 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 अनि गर्लास् क्या माछाले भइसी।
गाई। हामी कराई तातिसकेको छ। अहिले चाहिँ हामी तेल बिनाको चिकन बनाएर खान्छौँ हजुर। सबभन्दा पहिला हामीले प्याज हाल्यौँ। यसमा हामी तेल चाहिँ हाल्दैन होइन, स्वास्थ्यको लागि एकदम लाभदायक चिज हो यो चाहिँ तेल बिनाको चिकन। सबभन्दा हामीले प्याज हाल्यौँ, प्याजलाई हल्का भुटेर। गाई हामी यसमा पानी हाल्दैछौँ नडोल्स भनेर। यहाँबाट पानीलाई सुकायो भने तेल परपर निकाल्छौँ प्याजको नै। गाई हामीले यहाँ जिरा हाल्यौँ, सुकेको खोर्सानी हाल्यौँ, सुकेको खोर्सानी तेजपत्ता पनि हाल्यौँ, सुकेको खोर्सानी हाल्यौँ। गाई अब प्याजले चाहिँ हल्का तेल छोड्न थालेको छ, तेल जस्तै पानी छोड्छ। हामी यहाँ पेस्ट हाल्दैछौँ, त म लसुन अदुवा र खोर्सानीको पेस्ट हाल्यो हामीले भर्खरै। हामीले एकदम अर्ग्यानिक तरिकाले दाउरामा पकाइरहेको छ ढुङ्गाको चेप। हेलो गाई, अहिले चाहिँ भर्खरै अब मसला र प्याजको कम्बिनेसन, पेस्टको कम्बिनेसन हल्का तेल छोड्न थालेको छ। अब चाहिँ हामी यहाँबाट माथि टमाटर हाल्दैछौँ। अब हामी यहाँ चिकनको ठाउँमा चाहिँ यो चाहिँ अब तेल बिनाको चिकन भएर चाहिँ हामी मिट मसला हाल्दैछौँ अब टेस्टको लागि, अझ राम्रो बेटर हुन्छ। गाइज हाम्रो चाहिँ हाम्रो अब ग्रेभी तयार भइसकेको छ। हामी चाहिँ चिकन हाल्दैछौँ। अब ग्रेभी एकदम हजुरलाई भन्नु पछाडि प्याज लसुन अदुवा पेस्टहरू मिलाएर टमाटर मिलाएर तेल नहालिकन हामीले पानीबाट चाहिँ हामी चिकन बनाउँदैछौँ। ल गाइज, हाम्रो लगभग मासु तयार भइसकेको छ, एकदम तेल बिनाको हेर्न सक्नुहुन्छ। तेल बिनाको मासु पनि सबै कुरा हालेपछि केही कमको देखिन हेर्न सक्नुहुन्छ, पुरै ग्रेभी टाइप बनिसकेको छ, हेर्न सक्नुहुन्छ। तेल बिना यस्तो बन्न सक्छ गाइज। अब पछि खाएपछि अब फेरि देखाउँछु भिडियो। हाम्रो समीर पन्त चाहिँ हुनुहुन्छ एकदम खतरा। ल गाइज, हाम्रो एकदम पानीमा बनाएको चिकन एकदम ग्रेभी तयार भइसक्यो समीर होइन। हाम्रो समीर भतिजा चाहिँ एकदम मोटो भाइ हो, हाम्रो चाहिँ डढाउनु खतरा हो, एकदम एकदम खतरा हो मान्छे।
एकदम खतरा।
अनि
यहाँ अहिले चाहिँ हाम्रो चाहिँ यहाँ अब मासु छ होइन, भात छ, त्यस पछाडि सलादमा टमाटर छ, काँक्रा छ, अनि चुकुन्दर चाहिँ एकदम हेल्दी पनि हुन्छ स्वास्थ्य।
सलाद छ, चुकुन्दर पनि छ, स्वास्थ्यको लागि एकदम खुन बढाउने काम गर्छ।
अनि यो कागती पनि छ, दही पनि छ, अनि सबै लाइन लागिसकेको छ हेर्नु।
यता दही पनि छ। ल गाइज, हाम्रो सेटअप तयार भइसक्यो हुन सक्छ तपाईँहरूले। एकदम हाम्रो केरला स्टाइल भनौँ न, अब पत्रीमै केराको पातमा चाहिँ हामीले सेटअप तयार गरेको छौँ। अब खान्छौँ हामी यहाँबाट हजुरलाई देखाएर, हजुरहरूलाई कस्तो लागिरहेको छ हेर्नु होला। एकदम केराको पातमा एकदम दामी सेटअप छ, हेर्न सक्नुहुन्छ। मासतिर जङ्गल छ, यता पनि ढुङ्गा छ, यता पनि ढुङ्गा छ। यता हेर्नु पर्दाखेरि यस्तो छ, हेर्न सक्नुहुन्छ। यता कृष्णा छ, यता ढुङ्गै ढुङ्गा छ, हेर्न सक्नुहुन्छ। उता यता ढुङ्गा अघि नै हामी त्यहाँ नगएको, यता ढुङ्गा छ, यता ठुल्ठुलो ढुङ्गाहरू छ, यता ढुङ्गाहरू छ, यता पहाड छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। यस्तो छ माहौल। आकाशतिर हेर्नु, बादल हल्का लागेको छ, हल्का लागेको छ। अब हामी यहाँबाट खानाको लागि अब तयार गर्दैछौँ, खाना सुरु गर्छौँ गाइज, हामी हामीसँग रहनु होला। ल गाइज हेलो, अब हाम्रो सबै खाना तयार भइसकेको छ। आज हामीले चाहिँ अब तेल नहालिकन ग्रेभी चिकन बनायौँ हामीले। ग्रेभी चिकन पनि एकदम दामी बनाएको छ हामीले, हेर्न सक्नुहुन्छ हजुरहरूले। एकपल्ट सट्ट देखाउनु भयो, देखाउनु। ग्रेभी चिकन के अरे पानी बिना ग्रेभी चिकन खतरा भएको छ यसपालि चाहिँ, हेर्न सक्नुहुन्छ हजुरहरूले। हजुर म लेग पिस देखाउँदैछु, हेर्नु हेर्नु, पानी हालेर पनि पानीको ग्रेभी पनि तेल बिना यस्तो खतरा बनाउन सक्नुहुन्छ हजुरहरूले, हेर्न सक्नुहुन्छ। हामीसँग यहाँ अब दही छ हल्का पचाउनको लागि चाहिँ। अब गाइज हामी यहाँबाट सुरु गर्दैछ खानाको लागि। ल साथीहरू के छ, सुरु गरौँ?
सुरु गरौँ, ल सुरु गरौँ।
ल सुरु गरौँ, ल ल सुरु गरौँ ल। सबैभन्दा पहिला एकदम दामी बनेको छ। ल गाइज हामी खाना खाइसक्यौँ। अब यो चाहिँ फोहोर चाहिँ डस्टबिन चाहिँ हामीले यो हालेर बोरामै राख्छौँ घरसम्म। हजुरहरू आउँदाखेरि चाहिँ फोहोर चाहिँ नगरिदिनु होला जहाँ गए पनि हजुरहरूले। गाइज हामी अब लाग्दैछौँ गन्तव्यतर्फ। त्यो त हाम्रो टोलीहरू सामान बोकेर। आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो? आजको रिभर साइडको क्याम्पिङ थियो। अनि हजुरलाई भन्दा चिकन विदाउट ओइलको ग्रेभी हामीले भर्खर खायौँ अहिले केराको पातमा, एकदम मजा आयो। एकदम खोलाको साइडमा बसेर हल्का पानी पनि छिट्याएको थियो, तर समयले हामीलाई साथै दियो राम्रो तरिकाले। एकदम राम्रो माहौल भयो आज, रमाइलो लाग्यो सबै। समयले पनि एकदम साथ दियो र एकदम ठाउँ पनि एकदम राम्रो थियो, एकदम दामी ठाउँ हेर्न सक्छ हजुरहरूले। अनि आजको भिडियो हामी यहाँ अन्त गर्छौँ। हजुरलाई के कस्तो भिडियो लाग्यो? यदि हजुरलाई भिडियो मनपर्छ भने यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने सब्सक्राइब, बेल आइकन र हजुरले माया गर्न नबिर्सनु होला भन्दै आजको भिडियो हामी अन्त गर्दैछौँ। हस्त नमस्ते, हजुरलाई सधैँभरि माया छँदैछ। हस्त ल ल बाई, अर्को एपिसोडमा हजुरलाई फेरि भेटौँला। हस्त नमस्ते।